कोपी चाहिँ ल यो चाहिँ भोलि दामी आएछ है। दामी रहेछ। सागको बिउ पनि यत्रो यहाँ त त्यति राम्रो यता लसुनको पानी आउला। आज चाहिँ निको खालको भइरहेछ। नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ है हजुरहरूलाई मेरो नयाँ ब्लगमा। आयो हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला र हामी पनि सन्चै छौँ है। अनि बिहानको ड्युटी लाग्दैछु डायरी। आज पनि अलिकति ढिलो उठेर चाहिँ ढिलै भइहाल्छ डायरी जानु चाहिँ। अस्तिको भन्दा अलिकति ढिलो उठाएको छ नि त हिजो आज है, त्यसले गर्दा अलिकति ढिलो डायरी जाँदैछु। साथीहरू चाहिँ अघि गइसक्यो होला, सबै छिटै जान्छ है सबैजना आजकल। र आज दिनभरिको भ्लगिङमा है के हुनेछ हेर्दै जाऊ। पल्लो घर भाउजू त फर्कि पनि सकेछ, म चाहिँ निकै नै ढिलो भयो क्या हो। ल गाडी ठिक्कै पाएर भाइको व्यापारी भाइको गाडीमै आइपुगेँ म चाहिँ। ल लागेको घाँसतिर छु। कता जाने हौ आज त? हँ? गले। यो झारले जानु हौ कान्छा हो मलाई त। यो मलाई त खान्छ त, जोगी मलाई त। है सुरज, यो जोगी मलाई त है। यस्तो चाहिँ डाँडा काँडा जङ्गल चाहिँ। यहाँ तल चाहिँ गाउँ छ है, यो गाउँ होइन कमान एरिया, सिन्कुना हो यो चाहिँ कमान। अब चाहिँ कता जानुपर्ने घाँसमा, डाँडामा चाहिँ आइपुग्यो। एकजना चाहिँ उतै काट्यो, एकजना यता जाँदैछ र म चाहिँ यहाँनिर काटौँ कता भइरहेछ घाँस चाहिँ। गाई बाख्रालाई पनि घाँस पनि लगाइदिएँ है, बाख्रालाई पनि घाँसहरू लगाइदिइसकेँ। अब चाहिँ फुल्नु थाल्यो है मटर। पानी आइदिएको भए अझै राम्रो हुन्थ्यो, पानी नआएकोले गर्दा फुल पनि साह्रै बेसी फुल्ला जस्तो लागेको छैन। पानी आइदिएको भए राम्रो हुन्थ्यो। त्योहरू पनि यसरी बारीमै छ। यहाँ चाहिँ सकेन आउनु आलु, के भयो भयो। उता चाहिँ राम्रो आएको छ, यहाँनिर चाहिँ आउनै सकेन। उता चाहिँ राम्रो आएको छ, त्यहाँ चाहिँ त्यति आउनु सकेन आलु। अब कुचो बाँधिदिनु पर्ने छ हौ तलबाट। चोया काटेर ल्याउँछु है, चोया काटेर ल्याएर चाहिँ टक्कै कुचो बाँधिदिन्छु हो। कुचो बाँधेर फेरि फर्स्टमा थुतेको चाहिँ कुचो चाहिँ सुकिसकेको छ नि त, त्यसले गर्दाखेरि त्यसलाई चाहिँ बाँधछान गर्नुपर्छ। यहाँ पनि मटर चाहिँ राम्रो आएको छ, आलु पनि यता त राम्रै आएको छ, उता चाहिँ त्यति आउनु सकेन। सागको बिउ पनि यत्रो भयो है, मजाको आएको छ बिउ चाहिँ, सागको चाहिँ दामी आएको छ। यतिको चाहिँ सागको बिउ राम्रो चाहिँ राम्रो खालको छ। अनि यो चाहिँ अलिकति गुजुमुजै खालको छ है यो सागको बिउ चाहिँ। यो पनि बर्खामा चाहिँ त्यति राम्रो हुँदैन, तर हिउँदोको लागि चाहिँ एकदमै राम्रो रहेछ यो पनि। यो गुजुमुजे पनि खानु पनि मिठो हुँदो रहेछ यो चाहिँ। बर्खामा चाहिँ त्यस्तो हुँदैन, यो बर्खामा चाहिँ त्यति राम्रो हुँदैन यो गुजुमुजे चाहिँ। अब भने चाहिँ मुलाको बिउ मजाले फुल्नु थाले। ल मजाले ढकमक्कै भयो नि त हौ। माउरीहरू खेलेको हेरिहाल्नुहोस्, आवाज सुनिहाल्नुहोस् माउरीको, कस्तो दामी भएको छ।
दामी आयो। मैले फर्स्टमा रोप्दाखेरि चाहिँ यसो सम्झेको थिएँ कि यो त्यति राम्रो आउँदैन होला जस्तो लागेको थियो मुलाको बिउ, तर अहिले चाहिँ एकदमै दामी आएको छ है, मजाले भएको छ यहाँनिर है। अब चाहिँ वरिपरि यसलाई बानसान गर्नुपर्छ, भाँचिन्छ नभए चाहिँ यो फल लाग्न थाले यस्तै लोड भयो भने चाहिँ, अनि बानसान टक्कै वरिपरि गरिदिन्छ, राम्रो चाहिँ राम्रो हुन्छ अझै। यहाँको साग चाहिँ डुको आउनु थाल्यो। अब यो चाहिँ डुकु बेचिदिनुपर्छ, यसमा पनि डुकै आउँदैछ। यो सबै डुकु फुलङ्गे साग त्यति राम्रो छैन, सबै डुकु आयो यो साग चाहिँ। यहाँ पनि राम्रै आएको छ आलु, यतिको चाहिँ यहाँ पनि राम्रै आएको छ। मटर पनि यता यता राम्रो छ, उता चाहिँ आलुले खायो। आलु चाहिँ यता चाहिँ दन्क्यो नि त हौ, डरलाग्दै चालले। यो चाहिँ आलु चाहिँ जोडले फल्छ होला है। बोट हेर्नु न, आम्मामामा कस्तो चाहिँ आएको छ, जति बोट आयो आलु चाहिँ त्यति फल्छ भन्छ नि। यसको चाहिँ यस्तो आएको छ बोट, अन्त बोट चाहिँ यहाँ खतरा आएको छ, फल्नु चाहिँ कस्तो फल्ने हो है, यस्तो आएको छ है बोट चाहिँ। आम्मामामामा। अब म चाहिँ चोया लिएर जान्छु अनि माथिको कुचो बाँधेर त्यहाँदेखि चाहिँ फेरि अर्को कुचो बाँध्नुपर्छ। मैले चाहिँ कुचो चाहिँ बारीतिर सुकाइदिइरहेको छु, हेर्नु नि, यता बारी बारीमै सुकाइदिएको छु। अब योहरू पनि सबै पल्टाइ गर्नुपर्छ, योहरू सबै सुक्दैछ। ल आज चाहिँ अलिक धुम्म लाग्ला जस्तो गर्दैछ है, पानी हाल्छ नि धेरै राम्रो हुन्थ्यो, सुक्खा भएर चाहिँ हेर्नु न यस्तो भएको छ धुलो उड्ने। यहाँ तल चाहिँ हाम्रो चाँप फुलिरहेछ, यो चाहिँ चाँप फुल्दैछ हो। अब कुचो उठाइदिनु पर्ने छ आज त, बिटा बनाउनु के गर्नु है कुचो, यसलाई चाहिँ पल्टाइ गरिदिइराख्छु। यहाँको कुचो चाहिँ हाम्रो चाहिँ सुकिसकेको छ, अनि अब यसलाई चाहिँ ठ्याक्कै उठाएर बिटा बनाउने है टक्कै। केरल लिली मजाले फुलेछ चाहिँ सिङ्गलमा वाइट कलर।
कुचो छुँदैन ल नानी,
पुरा धुलो उड्छ।
धुलो उड्छ पुरा चिलाउँछ।
के गर्छ हाम्रो नानी, टु टु गर्छ।
पोहोर त कति मनाएको थियो, योपालि त आउँदैन त्यस्तो बेसी है।
कति भन्दा कति
कुचोको दाम त छैन कि। कति रुपियाँ किलो छ अरे अहिले?
25 रुपियाँ हुने
25 रुपियाँ किलो छ अरे कुचो। केटीहरूले जे काम पनि गऱ्यो भने चाहिँ सक्छ, सिक्नुपर्छ,
माथि भयो अलिकति,
थाहा छ। केटाहरूले सबै काम गरेर सिकेर आएको हुँदैन, सबै गरेको। त्यही कारण चाहिँ सबै काम पनि केटीहरूले गर्नुपर्छ।
अझ ट्याप्पै लुज भयो त्यो, यो हुँदा लुज हुन्छ, ट्याप्पै बनाउनु हौ,
यो त अब भयो, कस्तो ट्यापै छ, फुस्किँदैन यो, फुस्क्यो पो। नानी पानी नचलाऊ है।
फुस्किन्छ होइन, उयो हुन्छ हौ, लुज हुन्छ हौ त्यो। झन्डै गयो छिटो मान्छे नि भुइँमा त नहेरी कुद्छ। ल कुच्चो पनि सुकेको जति चाहिँ बिटा बनाएर राख्दै राख्दै एकैचोटि तलिनुपर्छ। बिस्तारै लैजाऊ है, धुलै धुलो होला नि। चैत वैशाख जस्तो हावा चल्नु थाल्यो अब, करपट्टै भयो भनौँ नि। आम्मामा हावा चल्नु थाल्यो जोटले। म चाहिँ यता घुम्दै घुम्दै ग्राउन्डपट्टि जाँदैछु, घरको काम सकेपछि निक्लेको है। हावा चाहिँ आज जोटले चल्दैछ अनि अलिक धुम्म पनि लाग्दैछ, आकाशतिर धुम्म भइरहेछ। अब चाहिँ पानी आइदिन्छ राम्रो राम्रो हुन्थ्यो, धेरै भइसक्यो पानी नआएको पनि। एकताल चाहिँ मजाले आइदिनु पर्ने हो पानी है, आइदिएको भए चाहिँ राम्रो हुन्थ्यो हाम्रोतिर चाहिँ।
काकाहरू हुनुहुन्न क्या हो, गेस्ट पनि छैन रहेछ। यो पनि होमस्टे नै हो। जेरेनियम चाहिँ मजाले फुलाउनु भएको छ यहाँनिर। कलरको रहेछ नि त, मजाको दामी रहेछ। आलु पनि छिप्पिसकेको छ यहाँ चाहिँ मजाले है। मटरलाई चाहिँ सिटा पनि लगाएन रहेछ यहाँनिर, सिटा लगाएन रहेछ। यहाँ चाहिँ फुलकोपी रोपेको थिएछ, फुलेर है यस्तो भएछ यहाँ त। बन्दकोपी चाहिँ अलिअलि हुँदो रहेछ। फुलकोपी चाहिँ यस्तो भएछ, त्यति राम्रो भएन रहेछ, फुल्नु चाहिँ फुलेको रहेछ है। दामी आएछ है आलु, दामी आएछ है, दामी रहेछ आलु चाहिँ। मटरलाई सिटा किन नलाउनु भएको? मटरलाई सिटा किन नलाउनु भएको? सिटा चाहिँ लगाएन रहेछ, तर मटर चाहिँ फुल्दो रहेछ। हेर्नु न, आम्मामा दामी रहेछ। म उयो चाहिँ आलु र मटर पनि राम्रो आएको थिएछ। यता उँभो चाहिँ मजाको भ्यू छ है, यस्तो दामी यहाँ भएछ। कोपी चाहिँ त्यति राम्रो भएन रहेछ योपालि, डल्ला अलिक राम्रो पर्नु सकेन रहेछ। नभए त कोपी त रोप्नु भएको थिएछ नि काकाले, डल्ला चाहिँ राम्रो पर्नु सकेन रहेछ यसमा चाहिँ। यहाँ पनि मटर चाहिँ राम्रो आएको रहेछ, सिटा लाउनु पाएन रहेछ यहाँनिर। लसुन चाहिँ राम्रो रहेछ यहाँनिर, यतिको चाहिँ बोट राम्रो आएको रहेछ लसुनको चाहिँ। यो चाहिँ काकाहरूकोमा राम्रै हो यतिको, हाम्रो त लसुन रोप्यो नि योपालि छैन। घाँस काट्नु भएको खै थाहा भएन हौ, थाहा छैन। पनि लाउनु भएको छ कोपी, कोपी चाहिँ तर डल्लै लाग्नु सकेन रहेछ हौ यहाँनिर। के भएछ त्यति राम्रो छैन। पानी आउला जस्तो छ काका है? काका पानी आउला जस्तो छ त है? पानी आउला जस्तो छ है? आयो भने त राम्रो हुन्थ्यो है। आइदियोस् हौ, आयो भने त राम्रो हुन्थ्यो। हुन्छ नि। उहाँ पर हेरेको छुइनँ म। यहाँ पनि रहेछ नि त लसुन, दामी आएको रहेछ यहाँ त झन्। लु हेर्नु त, लसुनको खेती चाहिँ तपाईँहरूले गऱ्यो भने चाहिँ दामी हुन्छ। नयाँ जग्गा पनि परेछ, नयाँ माटो है, मजाले आएको रहेछ। बोट पनि कत्रो कत्रो ठस ठस परेको, अर्ग्यानिक। यो चाहिँ बनाना रहेछ यहाँ चाहिँ, केरा। ल म चाहिँ माथि ग्राउन्डसम्म निक्लिएँ अरे, आउँछु। काकाहरूको मेसिन बसेँ, काका मात्रै हुनुहुँदो रहेछ, अरू कोही पनि हुनुहुँदैन रहेछ घरमा नि। आज चाहिँ निकै चिसो चिसो है, आकाशतिर पनि हेर्नु नि पुरा धुम्म लाग्न थाल्यो, पुरा यस्तो भयो आकाश चाहिँ एकदमै। पानी आउला जस्तो गर्दैछ आज चाहिँ एकदमै। आकाशको उयो हेर्दा चाहिँ, मौसम हेर्दाखेरि चाहिँ पुरै धुम्म आउँदैछ। भोलि शिवरात्रि, त्यसले गर्दाखेरि पानी आउने हो कि बा। यस्तो त भयो मौसम, चिसो न चिसो, हावा चलेर यस्तो खालको भइरहेछ। चिसो हुन थाल्यो त हौ, बित्थामा आएको जस्तो भयो घुम्नु पनि, पुरा चिसो हावा चल्दैछ। यहाँ चाहिँ आर्ट बनाएको छ कि, कस्तो मजाले बनाएको होला है आर्ट बनाउने मान्छेले। हेर्नु न, त्यति दामी टक्कै होमस्टेकै आर्ट बनाइदिएको छ, हेर्नु न क्या मजाले। ब्रोकली फलेछ यस्तोमै पनि, हेर्नु न मजाले। चिसो भयो। ल म चाहिँ ग्राउन्ड जाँदैछु। ग्राउन्डमा चाहिँ केटाहरू छैन अरे, जानु मात्रै होला। इस ग्राउन्डमा चाहिँ गोली खेल्नेहरू पुरा रहेछ यहाँ चाहिँ ग्राउन्डमा। पुरा धुम्म, चिसो चाहिँ बढ्यो एकदमै है। यस्तो भयो नि। साग कत्रो कत्रो साग फेरि लामो खालके
डुकु डुकु हौ, डुकु।
यो यो चाहिँ डोको होइन, आम्मा डोकीहरू हेर्नुहोस् कत्रो कत्रो लामो।
हेर्नु नि, हेरौँ त। अम्मा कत्रो कत्रो बिटा।
यो त लामो नै हेर्नु कत्रो छ।
वाउ, तर यो त फुलिसकेको बेचेको रहेछ नि त, यस्तो त साह्रै भएन नि त बच्चासँग है यस्तो।
ए हो रहेछ। ल यो चाहिँ भोलि रम्फू जाने साग रहेछ, हेर्नुहोस् न रम्फूवालाले ल्याएको। यो चाहिँ हाम्रो घरको चाहिँ होइन है, तर यो रम्फूवालाले ल्याएको चाहिँ भोलि जान लाने साग। हेर्नु कत्रो लामो लामो आम्मा।